र भन्दाखेरि सबै दोष राजालाई दिने। राजा आउनु खोज्यो होइन, राजा जहाँ जान्छन् राजा आऊ भनेर जनताले बोलाएको छ। ज्ञानेन्द्र फ्याँके मात्रै खुसुक्क ज्ञानेन्द्र प्यालेस छोडेको। गणतन्त्र पछि त 2400 र 2200 त राजाहरू त राजा रजोडा कति जन्मे कति जन्मिया त। ठाँटबाँट हेर्नुहोस्, भ्रष्टाचार मौलाउने थलो बनिदियो। कस्तो भएको छ भने संसद फर भ्रष्टाचार, भ्रष्टाचार फर संसद, विशेष साइकल भएको छ। गणतन्त्र नभनौँ, गणतन्त्र आएकै छैन।
यसको अर्थ दलहरू अत्तालिएका छन् भन्ने हो कि?
एकदम That is it, एकदम आत्तिएका छन्। किनभनेदेखि कसले गर्दा मान्छे हामी अब उखान पाप धुरीबाट करायो, म त भन्छ पाप नेताबाट करायो। यो राजाको आगमनै होइन, यो त यिनको चाहिँ कुकर्मले नेगेटिभ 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 भएर राजा उठाएको त।
अहिले चाहिँ पूर्व राजा भन्ने माथि आलोचना बढी हुन्छ।
एक्ज्याक्टली त्यो भइसक्यो। राजाको पुनरागमन भनौँ या पुनर्जीवन भनौँ भने अरे ठिक छ, कसले गर्यो, कसले निम्त्याएको यो? तपाईँले मैले होइन, हामी सडकमा उत्रेर राजा आऊ त भने होइन।
नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले पूर्व राजा अर्थात् अपदस्थ गरिएका राजा ज्ञानेन्द्रको पुनरागमनको बहस, चर्चा र अभियानमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि 62-63 को जनआन्दोलनमा नागरिक समाजका तर्फबाट अग्रमोर्चामा रहनुभएका डाक्टर सुन्दरमणि दीक्षितलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ नागरिक समाजका एकजना अगुवा डाक्टर सुन्दरमणि दीक्षित, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you, thank you.
Doctor साहब, अब पूर्व राजा ज्ञानेन्द्रको पुनरागमनका लागि मुलुकमा विभिन्न अभियानहरू सञ्चालन हुन थाले, एक किसिमको बहस पैरवी हुन थालिराखेको छ। यहाँले कसरी हेर्दै हुनुहुन्छ?
तपाईँले आज एउटा शब्द युज गर्नुभयो नि, पूर्व राजा।
हजुर,
आजकल तपाईँ हेर्नु भएको छ कतै पनि पूर्व राजा भन्दैनन्, राजा नै भन्न थालिसकेका छन्।
भन्दैनन्।
त्यसबाट बुझ्नु सङ्केत चाहिँ के भएको छ। आजभन्दा करिब 4 वर्ष कि 5 वर्ष अगाडि मैले कुनै इन्टरभ्यूमा मैले फ्याट्ट यसो गरेर मैले राजा भने कि मलाई मान्छेको प्रतिक्रिया आएको चाहिँ नि किन राजा भने, पूर्व राजा भन्नु पर्थ्यो नि। आज बिल्कुलै सबै तपाईँले एउटा पूर्व राजा भन्नुभयो, अरू मको इन्टरभ्यूले मान्छे चाहिँ राजा नै भनिराखेको भने मतलब
अहिले चाहिँ पूर्व राजा भन्ने माथि आलोचना बढी हुन्छ।
एक्ज्याक्टली त्यो भइसक्यो न। र तपाईँले भन्नुभयो राजाको पुनरागमन भनौँ या पुनर्जीवन भनौँ भने अरे ठिक छ, कसले गर्यो, कसले निम्त्याएको यो? तपाईँले मैले होइन, हामी सडकमा उत्रेर राजा आऊ त भने होइन। तर किन त्यो अवस्था आयो त? 18 वर्षमा तपाईँले जनताको सेवक भएर गरिदिएदेखि, जनताको उन्नति गरिदिएदेखि, जनतालाई आज देशकै चाहिँ उन्नति गर्दै हाम्रो प्रगति गर्दै चाहिँ नेपालको चाहिँ इज्जत संसारमा बढाइदिएदेखि के हुन्थ्यो? आज ट्रम्पले हामीलाई फ्रड भन्नु पर्थ्यो। त्यो तपाईँ नगर्ने र भन्दाखेरि सबै दोष राजालाई दिने, राजा आउनु खोज्यो भनेर। राजा आउनु खोज्यो होइन, राजा जहाँ जान्छन् राजा आऊ भनेर जनताले बोलाएको छन्। कुरा त्यो पो पऱ्यो त, त्यही त समस्या पऱ्यो। हामी जनआन्दोलनमा हामी अब अल्टिमेटली राजा हटायौँ नि जनआन्दोलनबाट। एजेन्डा थिएन, कसैको पनि एजेन्डा थिएन राजा हटाउने। तर आज त्यो हुनको कि ज्ञानेन्द्रको मूर्खाइले हो त्यो, उनले त्यो कु गरिदिए, फसे। तर अन the other hand चाहिँ नि त्यति वर्ष 18 वर्ष यिनीहरू चान्स दिएँ, कहिले 2/3 पुरा पुरा कम्युनिस्ट पार्टी बनाएको छन्, कहिले यो गठबन्धन कहिले त्यो गठबन्धन, चान्स त पुरा दिएको हो नि त। झन् झन् लुट मचिने, झन् झन् भ्रष्टाचार डुब्ने, अनि मुलुक चाहिँ खत्तम हुने, अनि मुलुक खत्तम आएको ठुल्ठुलो न तपाईँ हेर्न सक्छु न म राजाले कसो हेरोस्। अब पृथ्वीनारायण शाहले चाहिँ क्रिएट गरेको मुलुक हो नि त। भनेमा त यिनीहरूले गरेका हुन्। प्रचण्ड अस्ति भने एक ठाउँमा प्रेतहरूलाई बिउजाउने काम गरे भने, म त भन्छु प्रेत बिउजाउने सबभन्दा ठुलो तान्त्रिक त तपाईँ पो रहेछ प्रचण्ड। मसान भाग्ने त तपाईँ पो हुनुहुँदो रहेछ। तपाईँ र तपाईँका चाहिँ सहयोगी नेताहरू तपाईँहरूले गरेर राजालाई बिउजाइदिनु भयो, हामीले होइन। तपाईँहरूले राम्रोसँग देश चलाइदिएपछि त राजा कसले वास्ता गर्थ्यो?
डाक्टर साहब, अब राजतन्त्रको पक्षमा जनउभार छ त्यसो हो भने?
मैले राजतन्त्र पक्षमा भने होइन, यिनको विपक्षमा विकल्प चाहियो। अब विकल्प के दिने त? आर्मी दिने, विदेशी दिने, को दिने? भाइ राजा देऊ भनेकै छैन। यी अहिले राजाको जो माने आगमन भइरहेको छ, यो राजाको आगमनै होइन, यो त यिनको चाहिँ कुकर्मले नेगेटिभ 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 भएर राजा उठाएको त। तपाईँ याद छ पञ्चायतकालमा नानीमाया दाहालको किस्सा?
पञ्चायतकालमा नानी मैया दाहाल भन्ने एकजना थिइन्, मामुली सरी मान्छे, महिला, खास केही थिएन, उनीहरूमा हुन्थे हुन्थे अलिकपल्टि गफसफ गर्थिन्, कुनै पार्टीको पनि होइन, केही पनि होइन। तर यति पञ्चसँग घृणा भयो बुद्धिजीवी वर्गको, बुद्धिजीवीबाट 4जना लिन पाइन्थ्यो राष्ट्रिय पञ्चायतमा, नानी मैया दाहाललाई उठाइदिए। एज अगेन्स्ट पञ्चायतको खुखार काठमाडौँबाट उठाउँदाखेरि नानी मैयाले बहुमतले भयङ्कर बहुमत जिते। त्यो नानी मैयाको प्लस पोइन्टले होइन, पञ्चायतको अगेन्स्टमा। आज त्यही भएको छ। राजाको यो आगमन कतै पनि राजाको पोजिटिभबाट नभएर यिनको कम्प्लिट नेगेटिभ गर्दाखेरि राजा उठेर देखियो। यो जमिन भाँसिएपछि यो उठा देखिन्छ नि, त्यही भयो। अब कसले गर्यो त्यो? हामी जनताले गरे होइन, तिमीले गर्यो। आज मैले राजाको फोरम बोलेकै होइन, तिमीहरूले गरेपछि अब देश त डुब्यो, ऋणमा डुबेको छ, पलायनमा खत्तम भएको छ, स्वास्थ्य छैन, रोजगार छैन, केही छैन, डुबाइसक्यो। तर विकल्प त हामी अब खोजेको। त मेरो विकल्प अर्कै थियो, मेरो विकल्प राजा होइन, मेरो विकल्प चाहिँ नि यो लोकतन्त्रभित्रको अहिलेको धार जुन छ, संवैधानिक यो हाम्रो यो संसदीय व्यवस्था, त्यसलाई चेन्ज गरेर, ट्र्याक चेन्ज गरेर, नत्र भने लोकतन्त्र बाहिरबाट आयो भने त मार्यो। अब त्यो सङ्केत आइरहेको छ। त्यसैले मेरो त अर्कै विकल्प छ।
त्यो के थियो डाक्टर साहब?
सोझै कुरा छ, लोकतन्त्रमा विभिन्न खालका धारहरू छन्। हाम्रो संसदीय व्यवस्था 7 सालदेखि जो ल्याए त्यो बेलाका नेताहरूले, कङ्ग्रेसहरूले, तिनीहरूले स्वच्छ मनले ल्याएका हुन्, तिनीहरूले सारा चाहिँ नि इमान्दारितापूर्वक ल्याएका हुन्, असल नेता थिए, इमान्दार नेता थिए र उनीहरू चाहिँ नि भ्रष्टाचार रहित नेताहरू थिए। इन्डियाको सङ्ग्राममा भर्खर भिजेर आएका नेताहरू थिए, उनले ल्याए। इन्डियामा जे सिस्टम हो हामी त्यही ल्याइदिए, तर नेपाललाई पटक्कै सुहाएन। संसदीय व्यवस्था यो गरिब मुलुक, अशिक्षित मुलुकमा कसरी चल्थ्यो? चलेन। आज त्यही संसदीय व्यवस्था हामी फेरि गइरहेका छौँ, चलेन। भ्रष्टाचार मौलाउने थलो बनिदियो। कस्तो भएको छ भने संसद फर भ्रष्टाचार, भ्रष्टाचार फर संसद, विशेष साइकल भएको छ। त्यही भएर चाहिँ त्यसै गर्दाखेरि मेरो विकल्प के छ भने चेन्ज गरौँ ट्र्याक। लोकतन्त्र बचाउने हो भने लोकतन्त्रभित्रबाट अब कार्यकारीतिर जाउँ, कार्यकारी हामी कार्यकारी प्रधानमन्त्री बनौँ, त्यो भयो भने राजालाई पनि वंश हालिदिउँ, प्योर सेरेमोनियल, आर्मी सार्मी केही न, स्विडेन, नर्वे, डेनमार्क, इन्डिया हाम्रो बेलायत जस्तो गरेर प्योर सेरेमोनियल। हाम्रो कुनै
आलङ्कारिक राजतन्त्र।
आलङ्कारिक मात्र होइन, त्यो शब्द इम्पोर्टेन्ट छ। 46 सालमा आलङ्कारिक भने त आर्मी दिए सी, तर आलङ्कारिकमा जेन्युन आलङ्कारिक चाहियो। नर्वे, स्विडेन, डेनमार्क, बेलायत जस्तो 46मा पनि आलङ्कारिक भनियो त के हो, आर्मी त प्यालेसलाई दियो नि त, रिजल्ट त्यो ज्ञानले कु गरिदियो। त्यसैले हाम्रो प्योर आलङ्कारिकलाई हामी मान्न सक्छौँ, तर त्यस भयो भने देशव्यापी चुनिएको प्रधानमन्त्री ल्याउँ, इजरायलमा त्यस्तै छ। एन्ड then मन्त्रीहरू चाहिँ बाहिरबाट लिइदिउँ, ताकि चाहिँ विज्ञहरूले प्रधानमन्त्री लिन पाउँछ, काम गर्न पाउँछ। भोलिपल्ट कुनै मन्त्रीले चाहिँ खुट्टा तान्न पनि परेन कि तिनीहरू इलेक्टेड पनि होइनन्। गर्दाखेरि त्यो अहिलेको विकल्प सबभन्दा या त्यो या चाहिँ कार्यकारी राष्ट्रपति चुन्नु भनेपछि यति गऱ्यो भने लोकतन्त्र बच्छ। यो हामी 80 वर्ष ट्राई गरेको सिस्टम चाहिँ नि अब फेल खाइसक्यो, कम्प्लिट फेल खाइसक्यो।
डाक्टर साहब, अब गणतन्त्र पूर्ण रूपमा असफल भएको हो यो 1.5 दशकको अवधिमा?
गणतन्त्र नभनौँ, गणतन्त्र आएकै छैन, गणतन्त्र आएकै थिएन। राजा ज्ञानेन्द्र फ्याँकिया हो, ज्ञानेन्द्र फ्याँके मात्रै खुसुक्क ज्ञानेन्द्र प्यालेस छोडेको। गणतन्त्र पछि त 24 र 22 त राजाहरू त राजा रजोडा कति जन्मे कति जन्मिया त, ठाँटबाँट हेर्नुहोस्, कस्ता मान्छे कति पुगे, कति कमाए, कति भए, माफियालाई कति उ गरे भन्नुहोस् त मलाई। लोकतन्त्र बर्बाद भयो यहाँ। लोकतन्त्रले जुन बाटो अपनायो त्यो हाँक्ने नेताहरू बिल्कुलै खत्तम भएका हुनाले त्यो राम्रो व्यवस्था खत्तम। पुराना नेता भावे, त्यो बेलाको बीपी भावे, मनमोहन भावे, गणेशमान भावे, अहिले लेटर मदन भण्डारी मात्रै भावे पनि, यस्ता त कृष्ण भट्टराई, यस्ता मान्छे मात्रै भइदिएपछि यो सिस्टम सायद चल्थ्यो, किन यिनी भ्रष्ट थिएनन्। यहाँ त भ्रष्ट भ्रष्टले यसलाई हाँके के
अहिले प्रधानमन्त्री यता पूर्व प्रधानमन्त्री दुवै बाबुराम भट्टराई, प्रचण्ड लगायतका नेताहरू पूर्व राजा ज्ञानेन्द्र शाहको राजनीतिक सक्रियता र उनका पक्षमा देखिएको जनलहरका प्रति अलिक बढी आलोचक र ज्ञानेन्द्र शाहलाई चुनौती दिने गरी उनीहरूले अभिव्यक्ति दिइराखेका छन्।
हो। मैले देखेँ
यसको अर्थ दलहरू अत्तालिएका छन् भन्ने हो कि?
एकदम That is it. दलहरू एकदम आत्तिएका छन्, किनभनेदेखि कसले गर्दा जनताले त उनलाई के पनि बोलेका थिएनन्, उनी आफै डुब्दै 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 गए, यति तलसम्म गिरे कि चाहिँ जनताले यिनको अहिले आएर तिमी बेकम्बा खाऊ, तिमीहरू काम नगर्ने भने हुनाले अब यिनीहरू आत्तिकै आफ्नै कुकर्मले जनताले के उनीहरूले आज पोलिटिकल नेताहरूलाई पार्टीहरूलाई लेटली हुटिङ भएको छ, ओलीलाई हुटिङ पनि भएको छ, त्यो मैले देखाएको छु, देउवाले पनि हुटिङ भएको छ, त्यति मात्रै हो, ढुङ्गा मुढा कस्तो गरेको छैन। तर चाहिँ किन यसो आत्तिए? किनभनेदेखि आफ्नै कुकर्म पाप करायो मान्छे। हामी उखान चाहिँ पाप धुरीबाट करायो, म त भन्छ पाप नेताबाट करायो। अब पापभित्र नेताहरूभित्र पाप कराइदिए हामीले के गर्यौँ त? त्यो आज बुद्धिमान नेता भएदेखि जब राजाको अलिअलि घुरीको सुनिन्थ्यो नि, किन बसेर सबै बसेर के हामीले के गल्ती गऱ्यौँ, जनताले किन राहत दिन सकेनौँ, किन जनता हामीको विरोध गर्न गइसक्यो, त्यत्रो जनलहर 62-63को किन हामीले गुमायौँ, त्यो विश्लेषण गर्नु पर्थ्यो पऱ्यो नि त। त्यो नगरेर माफिया समाते, सिन्डिकेट समात्यो, भ्रष्टाचारमा डुबे, कुनै पनि प्रधानमन्त्री आज चोखो भएन हेर्नुहोस् त मलाई। अनि हामी ग्रे लिस्टमा परेन, ग्रे लिस्टमा पर्ने, ट्रम्पले हामीलाई फ्रड भनिराखेको छ, भारत आक्रोशित छ हामीसँग, चाइनाले खुसी भएको छैन हामीसँग, हामी यो अब पलायन, हाम्रो ब्रेन पावर गयो, स्टुडेन्टहरू बाहिरिए, म्यान पावर गयो, आज खेत जोड्ने मान्छे छैन, र पैसाको पावर सबै पलायन भइसक्यो। किन नेपालमा कुनै व्यापार गर्ने, इन्डस्ट्री गर्ने, आज पनि म आएको एउटा व्यापारी इन्डस्ट्रियलिस्ट थियो, आज मात्रै यति त्यो डिप्रेस थियो त्यो मान्छे कि नि डाक्टर साहब मुद्दा त मैले जितेँ, तर मुद्दा जिताएको कोर्टले भन्यो, विशेष अदालतले अब तिमीहरू काम चलाऊ, यो आदेश दियो, तर सरकार केही गर्दैन, गर्दैन, गर्दै गर्दैन। That's all. पैसा कहाँ खुवाउने भनेदेखि यिनीहरू 15 करोडको प्रोजेक्ट त्यसको आज त्यो व्यक्तिको 15 करोडको प्रोजेक्ट रहेछ, त्यो 2 वर्ष भयो हावा खाएर बसिरहेको छ, किनभने मन्त्रीहरू अगाडि नबढ्ने, अब नखाइकन भन्नुहोस् त 15 करोड त लगानी गरिसकेपछि अब कति पैसा लगानी गर्ने? यस्तो अवस्था पैसा पनि पलायन भइसक्यो।
डाक्टर साहब, अब यी सबै परिस्थितिले राज संस्था पुनर्स्थापना हुन्छ, हुँदैछ?
तपाईँले सोधेको जवाफमा पहिला कुरा तपाईँले मलाई बताउनुपर्छ कि राज संस्था पुनर्स्थापना भन्ने अर्थ के हो? तपाईँले कुन चाहिँ 3 स्टेज छ नि यहाँ। नम्बर 1, किङ महेन्द्रले जुन सिस्टम ल्यायो 70 सालपछि, त्यो एउटा राज संस्था भयो।
निरङ्कुश राज संस्था।
46 सालपछि वीरेन्द्रको साथ आयो, त्यो अर्को किसिमको राज संस्था, आलङ्कारिक भनियो, आलङ्कारिक थिएन किनभने आर्मी साथमा दिएको थियो। मेरो जुन विकल्प छ अहिले भने चाहिँ नि प्योर आलङ्कारिकमा ल्याउँ, राजालाई पनि स्पेस दिउँ। 18 वर्ष उसले चाहिँ चुप लाएर बसेको थियो, उसले अब आफ्नो चाहिँ नि 18 वर्ष कुलो पनि फर्किन्छ भन्छन् नि। हामीले प्रचण्डलाई 15,000 मान्छे मारेर आउने, बाबुराम 15,000 मान्छे मारेर आउने, ओली घाँटी कटुवा पार्टी भनेर आउने, कङ्ग्रेसले पनि सेनै चलाएको, जनमुक्ति सेना, उनको पनि जनमुक्ति सेना नै थियो, उसको पनि के भयो के सेना भन्थ्यो, उनीहरूको पनि अघि बम पड्काएकै हो। भने यिनलाई सबै चाहिँ हामी कम्प्लिट माफ दिन सक्ने रे। राजाले पनि आखिर त्योभन्दा बढ्ता कुकर्म गरेको थिएन। राजाले दोहोरोमा घटना गरेको थियो भनेदेखि प्रचण्डले त जघन्य अपराध पनि गरेका छन्। स्कुलका टिचरहरूले चाहिँ झुन्डाएर चाहिँ चुटपिट गरेर कति अङ्गभङ्ग गरेर मारेका पनि छन्। भनेदेखि कुकर्म हेऱ्यो भने ब्यालेन्स हेऱ्यो भनेदेखि उस्तै उस्तै सबैको त एउटाले चाहिँ नि 3-4 जनालाई चाहिँ नि कम्प्लिट माफ गर्न सक्ने हामीले 18 वर्षमा, राजालाई चाहिँ अह अछुत छुन पनि हुँदैन। त्यसै मैले भने अब बेला यिनलाई यत्रो स्पेस दियौँ, 3 चोटि प्रधानमन्त्री प्रचण्डलाई, 3 चोटि प्रधानमन्त्री ओलीलाई, 5 चोटि देउवालाई, भन्नुहोस् माधव नेपाललाई एकचोटि, झलनाथलाई एकचोटि, बाबुरामलाई एकचोटि, यी सबैले यस्तै कर्म गरेर आएका छन् भने राजाले चाहिँ अह अछुत होइन। मेरो भनाइ बेला आयो राजालाई पनि, किनभने राजालाई अहिले हेऱ्यो भनेदेखि अगाडि बढ्दै गयो भने त धेरै खराब हुनसक्छ। स्पेस थियो, यिनलाई हामीले प्रशस्त स्पेस दियौँ, पावरमा दियौँ, शक्तिशाली बनायौँ। 3 जना नेता बाहेक अरू कोही छँदै छैन भनेर गरेर प्रधानमन्त्री पनि घुमी घुमी अन्धो मेचको चाहिँ घुम्ने मेचको अन्धो मान्छे हामीले बनायौँ नि। तर मेरो विचारमा मैले जुन विकल्प दिएँ नि, देशव्यापी चुनिएको प्रधानमन्त्री, मन्त्रीहरू बाहिरबाट ल्याउने, सानो पार्लियामेन्ट, संहिता खारिज र चाहिँ नि राजालाई चाहिँ नि वंशज नै कम्प्लिट सेरेमोनियल आलङ्कारिक स्विडेन, नर्वे, डेनमार्क चाहिँ बेलायत जस्तो गरेर राख्यो भनेदेखि नेपालमा एउटा सेन्ट्रल फोर्स पनि हुन्छ, युनिफाइङ फोर्स। हेर्नुहोस् मैले के देखेँ भनेदेखि नेपाललाई युनिफाइङ फोर्स चाहिएको थियो। पृथ्वीनारायण शाहले बलले गरे, बलको राणा शासनले बलको आधारमा गर्यो।
पछि पञ्चायतमा पनि बलले गयो, तर अब त्यो बल त युज गर्न पाइन्न। तर एउटा प्रतीक चाहियो जसले सबैले। अब हेर्नुहोस्, आज बाहुन राष्ट्रपति भयो भने अर्को तामाङले मान्दैन, तामाङ राष्ट्रपति भयो भने मधेसीले मान्दैन, मधेसीबाट राष्ट्रपति बन्यो भनेदेखि अर्कोले यस्तो अवस्था छ नेपालको आज। हामी तितर बितर अवस्थामा छ। तब तर के रहेछ भने राजा या राज संस्था भन्दाखेरि चाहिँ त्यो चाहिँ त्यहाँ जातिको चाहिँ आउँदो रहेछ, त्यहाँ जात जाति आउँदो रहेछ राज संस्था भनेपछि। सो मेरो विचारमा अब हामी नेपाललाई युनिफाइङ फोर्स राख्ने हो भनेदेखि आलङ्कारिक बिल्कुल राज संस्था राखेर, ज्ञानेन्द्र नभनौँ, पारस नभनौँ, कोही आलङ्कारिक राज संस्था राखौँ, पैसा उति नै खर्च हुन्छ, राष्ट्रपतिले जति खर्च हुन्छ उनीहरू त्यही खर्च हुन्छ, तर आलङ्कारिक हुन्छन्, उनको हातमा के पनि हुँदैन, खालि युनिफाइङ फोर्स बन्छन्, एउटा नेपालको स्टेडिनेस हुन्छ र बाँकी उनको पोलिटिकल होइन, पोलिटिकल पावरमा हुँदैन। अब अहिले के देखाएको छ, यताबाट चाहिँ रामचन्द्र पौडेलले अस्ति तिनवटा कुरामा उनले अध्यादेशमा उनले ओके भनेर गरिदिए। राजा भावे त वीरेन्द्रले रोकेको छ, याद छ मलाई, त्यो हाम्रो चाहिँ नि त्यो उसको हाम्रो त्यो नागरिक उसमा चाहिँ रोक्या हो कि होइन?
नागरिकता विधेयक रोकेको
रोक्यो नि त आखिरमा, किनभने राजा चाहिँ त सबको साझा भने मतलब राज संस्था सबको साझा, उसले पोलिटिकल पार्टी हेर्दैन, कम्युनिस्टले ल्याए ऊ कम्युनिस्ट हो भने मतलब छैन, ऊ त कम्युनिस्ट छैन, कङ्ग्रेसले ल्याए ऊ कङ्ग्रेसी होइन मतलब छैन, त यहाँ त कङ्ग्रेस छ, उसले ऊ दबावमा पर्छ। आज के भएको छ तपाईँको अहिले पार्लियामेन्टमा देवराज घिमिरे कसको मान्छे, एमालेको हो कि होइन, ओलीकै मान्छे हो कि होइन? दुईवटा पत्रकारले के सोधेको मात्रै थियो ओलीजीलाई, उनको चाहिँ क्रेडेन्सियल नै निकालिदिए पार्लियामेन्टबाट, त्यो गर्न पाइन्छ because he somebody's man. त्यस्तै गरेर मुलुकभरि हेर्यो भने राज्य हाँक्ने ठाउँमा चाहिँ नि हामीलाई न्युट्रल मान्छे चाहियो।
डाक्टर साहब, अब अहिलेको अवस्थामा राज संस्था पुनर्स्थापना गर्ने सन्दर्भमा छिमेकी मुलुक भारत र चीनले के सोच्दैछन् होला अथवा उनीहरूको साथ सहयोग प्रतिक्रिया कस्तो रहन्छ?
बताउँछु, चिनको अहिले because कम्युनिस्टहरूको बोलाबाला भएको हुनाले, भइराखेका हुनाले उनले पनि नेचुरली एज कम्युनिस्टहरू उनले पनि उनलाई चाहिँ नि अलि राम्रो दृष्टिबाट हेरेका पनि र उनलाई सकेसम्म मिलेर बढ, अगाडि बढ, तिमीहरू कम्युनिस्ट नेपालमा कम्युनिस्ट स्थापना गर भने अगाडि बढेको त हो। किनभने कम्युनिस्ट सरकार यहाँ माओवादीको र एमाले हुँदाखेरि चाइनिजहरू कति आएका थिए, कति उनलाई शिक्षा दिन भनेर आए, कहिले के गरे, पैसै खनाएका छन्। तर अहिले चाइना हेऱ्यो भनेदेखि बाहिर देखाउने कम्युनिस्ट हो, भित्र त बिल्कुल पुँजीवाद भइसकेको छैन। भन्दाखेरि अहिले र पहिलेको हेर्ने हो भने हामी 1960को महेन्द्रको टाइमको हेरौँ, अहिलेको चाइना हेरौँ, आजको चाइना नक्कली कम्युनिजम छ, फ्रेङ्कली त उनीहरू पुँजीवादमा गइसकेका छन्, म्याक्सिमम् पुँजीवादमा छन्। भनेदेखि 1960मा हामीले कसले साथ दिएको थियो महेन्द्रलाई? चाइनाले।
चाइनाले
र राज संस्थालाई जहिले पनि चाइनाले आड दिएको छ, या यो ऐतिहासिक माओ सेतुङले पनि राजालाई साथ दिएको थियो है। भनेदेखि चाइनाले पनि अहिले राज संस्था हामी आलङ्कारिक बनाएर नेपालको एउटा युनिफाइङ फोर्स बनाएर हामी काम हामी आफै गर्छौँ, डेमोक्रेसी हो, प्रधानमन्त्रीले कार्यकारी बन्छ, पुरा डेमोक्रेसी हुन्छ, पार्लियामेन्ट हुन्छ। तर गर्दाखेरि चाइनाले मेरो विचारमा चाइना पनि क्रुद्ध छ यहाँको कम्युनिस्टहरूसँग, तिमीहरूले जनताले केही पनि गरेनौ र चाहिँ तिमीहरू फस्यो भन्ने परेको छ उनलाई पनि। सो त्यहाँ मेरो सोचाइमा चाहिँ नि मोस्टली चाइनाले चाहिँ नि नाइ भन्दैन। इन्डियालाई त ओलीले गर्नुसम्म गरेको छ, अहिलेको यो दलहरूले त खत्तमै पारे इन्डियासँग सम्बन्ध त यतिसम्म कि कङ्ग्रेस पार्टीले पनि ओलीको पछि पछि लागेर चाहिँ नि इन्डियाको सम्बन्ध बिग्रिँदाखेरि पनि यसले एउटा औँला पनि उठाएन कङ्ग्रेस पार्टीले पनि। भनेपछि इन्डिया त हामीसँग यति चिसोपना कहिले पनि हामीसँग आएको थिएन नेपालको। अहिले नेचुरली यहाँ अब अगर कोही जनता उठ्छ यिनको विरोधमा, नेचुरली इन्डिया साथ दिन्छ दिन्छ दिन्छ, किनभने इन्डियालाई त ओलीले त खैरै खनेको त्यो पक्का छ। त्यसैले अहिले ओलीजीले गरेर इन्डियासँग जति सम्बन्ध बिगारे नि, इतिहासमा त्यससँग कहीँ सम्बन्ध बिगारेको थिएन। 46 सालमा पनि जब नाकाबन्दी भयो नि त्यति बिग्रेको थिएन, खालि के थियो टक्कर पर्यो वीरेन्द्रको श्रीमतीको र राजीव गान्धीको चाहिँ नि श्रीमतीको सोनिया।
डाक्टर साहब, अब जस्तो 62-63मा जसरी नागरिक समाजले दलहरूलाई साथ दिएर सडकमा उत्रिए र विशेष गरी आम नागरिकलाई सडकमा ल्याउने काम नागरिक समाजले गरे, अब अहिले दलका पक्षमा नागरिक समाज उभिन्छन् अथवा म स्वतन्त्र नागरिक हुँ भन्ने मान्छे दलका पक्षमा उभिन्छन् भन्ने स्थिति चाहिँ अन्त्य भयो कि क्या हो?
तपाईँले नागरिक समाज भन्नुभयो नि, मैले धेरै वर्ष सो कल्ड नागरिक समाजलाई धेरै निहालेँ कि अब म त 36 सालदेखि आएको नि त, आखिरमा 46 पछि पनि नागरिक समाज थिएन, पछि 62देखि त प्योर नागरिक हामीले नै खोल्यौँ। सबभन्दा पहिले खोल्ने त मै नै हुँ, हामी नै हौँ। शान्ति र विकासको लागि नागरिक समाज हामीले पहिले खोलेको हौँ। केदेखि मैले भन्दाखेरि नाम हामी नागरिक समाज दियौँ, मान्छे पनि आए, हेर्दाखेरि न्युट्रल मान्छेहरू, कसै यहाँ लेखेर आउँदो रहेछ कि म एमाले म माओवादी भनेर, हामीले पनि यो सोध्छ। गर्दै गर्दै गयौँ। पछि के देख्यो भनेदेखि जति मान्छे त्यो तपाईँले वेबसाइटमा देख्नुभयो नि, अनुहार देख्नु भएको थियो, सबै त कोही न कहीँ कतै न कहीँ कुनै पक्षका रहेछन्। र त्यो बेलामा पक्ष हुनु राम्रो पनि थियो, किनभने दलको पनि साथ नभए नेताहरूलाई साथ आउनु सकेनन्, तर क्याडर र पार्टीबाट आएका हुन्, तिनको सहयोग नभएदेखि नागरिक समाजले मात्रै 62 गर्न सक्दैन थियो। तपाईँ त्यो भयङ्कर ठुलो जुलुस थियो नि त्यो 62 63कोमा, तपाईँ थाहा छ जुलुसमा त्यत्रो भिड थियो नि, त्यहाँ रुखको सानो हाँगा लिएर मान्छे ऊ गएको थियो नि, त्यो हाँगा भने के थाहा छ? माओवादी, त्यो आफ्नो त्यो पहिचान दिएका थिए। सो त्यो त्यसरी उनीहरू आएका थिए, सबै दलका आएका थिए, उनको नेता मात्रै आउनु सकेका थिएन। त्यसको प्रतीक हामी भयौँ के। तब पछि गएर मैले के देखेँ, त्यही नागरिक समाज हाम्रो उनको कुन दलका रहेछन्, त्यो दल पावरमा जाने बित्तिकै त ऊ एम्बेसडर, ऊ त्यो, ऊ त्यो, ऊ मन्त्री, ऊ त्यहाँ पार्लियामेन्ट, त्यो हुँदो रहेछ बा। हामी अनि मैले देखेँ हाम्रो त यिनीहरू त खुड्किला बनाएर पनि बाँचिरहेको रहेछन्।
अहिले स्वतन्त्र रूपमा रहेका नागरिक समाजले अहिलेको राजनीतिक यो तरलताका बारे केही
छैन। यसो नि तपाईँले स्वतन्त्र नागरिक समाज भन्नुभयो नि, मैले हेर्दाखेरि कुनै पनि कदमा पुगेका चाहिँ नागरिक सोकल स्वतन्त्र मैले साँच्चीकै स्वतन्त्र मैले देखिनँ कि। मैले के देखेँ भने सबै केही न केही पदको नै पछि आएको मैले देखेँ। म्याक्सिमम् जो छन् कोही कोही बुढा भए, जो साँच्चीकै हाँकेका थिए उनीहरू चाहिँ जेन्युन नन पार्टीवाला थिए, अब बुढा भए, कोही बिरामी भए, सकेनन्। त बाँकी जो सोकल नागरिक समाजका भन्छन् नि, कोही इलेक्सन लडेर आएका छन्, कुनै पार्टीकै लडेका छन्, कोही पार्लियामेन्टमा बसेका थिए, कोही चाहिँ उनको तर्फबाट एम्बेसडर भएका थिए, यिनीलाई त मैले नागरिक समाज भन्न सक्दिनँ।
राज संस्थाको माग गर्दै सडकमा आएका नागरिकहरूलाई नेतृत्वको अभाव भएको महसुस गर्नुहुन्छ के गर्नुहुन्न?
यसो नि मैले के देखेँ भने अहिले जो अहिले राजाको लागि देशव्यापी लहर चलेको छ, एउटा राज संस्थाको लागि लहरै चलेको छ, त्यसमा त्यो लहरमा त्यो धारमा जो पस्या छ उसले नेतृत्व गरेर देखिया छ, त त्यो धार अलग्गै छ, अदृश्य धार छ त्यो। त्यो राज संस्थाप्रति यिनको विकृतिले गर्दाखेरि, यिनको कुकर्मले गर्दाखेरि, यी दलका र पार्टीका नेताहरूले गर्दाखेरि राज संस्थाको धार मुलुकभरि अहिले बगेको छ। त्यो धारमा दुर्गा प्रसाई पर्यो, उसले नेतृत्व गरेर देखिन्छ, लिङ्गदेन पर्यो, ऊ गरे जस्तो देखिन्छ। तर सही अर्थमा जनताको अहिलेको राज संस्थातिर फर्किने धार एउटा अहिले अदृश्य रूपमा चलेको छ। त्यसमा जो आउँछ ऊ देखिन्छ। त्यसैले उनको नेतृत्वको अभाव भन्ने कुरै आउँदैन, धार नै हो यसको नेतृत्व। त्यो स्फूर्त रूपमा उठेको, यिनको कुकर्मले उठेको स्फूर्त रूपको त्यो धार, त्यो धारमा जो मिल्छ धारमा त बगिहाल्छ नि।
यो धारलाई ज्ञानेन्द्र शाहले समाउन खोज्दैछन्।
धार उसले समातेको होइन, ऊ पनि त्यो धारमै छ। यो जनताले नै अभाव गर्यो, फिल गर्यो कि नि यिनीहरूले हामीलाई डुबाए, खत्तम पारे, मुलुक अब रहेन, हाम्रो इज्जत पनि खत्तम भयो भनेपछि हामीलाई विकल्प चाहियो। र जनताले पनि बाहिरी हेरेन, विदेशीलाई हेरेन, जनताले पनि आर्मीलाई हेरेन। जबकि अहिले एउटै संस्थामा जनता विश्वास छ भने आर्मीमा विश्वास छ।
डाक्टर साहब, अब पूर्व राजा ज्ञानेन्द्र शाह कुनै ठाउँबाट कुनै अर्को ठाउँमा जाँदा स्वागतका लागि निकै ठुलो व्यवस्थापन गरिनु र त्यसलाई चाहिँ एक खालको राजनीतिक अभियानका रूपमा अगाडि बढाइनु, यो चाहिँ जनताको राजाप्रतिको समर्पण विश्वास भन्ने कि यसलाई कसरी हेर्ने?
राजाको पपुल्यारिटी, विश्वास मात्रै नभने पपुल्यारिटी कि अब कोही त चाहियो नेपाललाई बचाउने भन्ने आउँछ। तपाईँ स्फूर्त रूपमा हेर्नु होला, भक्तपुर गएको राजाको मैले त्यो मिडियाको हेरेँ, त्यो कुनै पनि त्यो अर्गनाइज भिड थिएन त्यहाँ, अटोमेटिक उठेर मान्छे खुट्टा ढोग्न गएका थिए, बुढाबुढीहरू त आँसु चुहाएको मैले देखेको छु। गढीमाईमा देखेँ त्यो दृश्य, त्यहाँ कसै त्यहाँ गढीमाई पूजाको लागि गएको छ नि, कुनै त्यो अर्गनाइज हुल छैन त्यहाँ, बसमा बस मान्छे आएको छैन, स्फूर्त रूपमा मान्छेहरू फुल माला वर्षाएका छन्, फुल वर्षाएका छन्। डडेलधुरा जानुहोस् कि पश्चिम जानुहोस्, पूर्व जानुहोस्, जहाँ जानुहोस्, स्फूर्त रूपमा त्यो धार, त्यो धारमा बगेको मुलुकमा चाहिँ नि राज ज्ञानेन्द्र पनि त्यही धारमा उनी अलि माथिबाट बगेका छन्। यी दुर्गा प्रसाई भयो, लिङ्गदेन भयो, यिनीहरू चाहिँ त्यसमै एक प्रकारले भन्यो त्यो धारमै उनी पनि भएका छन्। सो you see, अहिले राजालाई जति देख्नुहुन्छ नि त्यो केही पहिले पहिले अहिले पनि र्याली गर्दा के गर्छन् पार्टीहरूले, बसका बस ल्याउँछन् मान्छेहरू, करोडौँ रुपियाँ खर्च गर्छन् होइन। तर तपाईँ हेर्नु होला अहिले राजाको देख्दाखेरि ललितपुर यहाँ आएका थिए नारा, यस्तो भिड, यस्तो चाहिँ उको तपाईँले के भन्नु, जेन्युन राजाको चाहिँ त्यो राजाको फिल अब के भन्ने,
यो जनताको यो आकाङ्क्षा, यो इच्छा, यो राज संस्थाप्रतिको यो आकर्षणलाई दलहरूले छेक्न थुन्न खोजे भने केही अनिष्ट हुन सक्छ?
यो डर हुन्छ, यही डर छ मलाई। यही डर के भइरहेको छ भनेदेखि यिनीहरू तर्सेका छन्, आत्तिएका छन्। यो आत्तिने र तर्सिने ग्रुपहरू चाहिँ को विवेक र बुद्धि गुमाएका हुन्छन्। विवेक र बुद्धि गुम्ने बित्तिकै मान्छे अनर्थ अनर्थ काम गर्न खोज्छ। दुर्योधनको विचार गर्नुहोस् न, बुद्धिमान मान्छे थियो, शासक त राम्रो हो नि, तर त्यो विवेक र बुद्धिहीन हुने बित्तिकै खत्तम भएको थियो। यिनको आचरण के भयो अनि अनर्थ अनर्थ काम गर्दै गयो भनेदेखि मलाई डर के छ भने राजा आज पोखराबाट आउँछ भने या अरू पनि कुनै कार्यक्रम होला, त्यहाँ कतै यिनले आर्मी लगाए, एपिएफ लगाए या पुलिस लगाएर त्यहाँ मुठभेड गर्न खोज्यो भने गोली त चल्छ, डन्डा त हानिन्छ। त्यो गर्ने बित्तिकै अनि मुलुक भड्किन्छ। हेर्नुहोस्, त्यो यिनीहरू त्यो गर्लान् कि यिनीहरूको आक्रोश प्रचण्ड हाम फाल्दै काठमाडौँ आएको छ।
सरकारले सेना परिचालन गर्न सक्ने सम्भावना पनि
सरकारले मैले अहिले यति आत्तिएको छ सरकार, सबैको मुखमा चाहिँ नि यो होइन कि हामीले के गल्ती गऱ्यौँ हामी विश्लेषण गरौँ न, हामी जनतालाई फेरि कसरी राहत दिने हेरौँ न, त्यो होइन। ए राजालाई फ्याँक, राजालाई निकाल, देश निकाल गर, यो मरिसकेका मान्छे फेरि बिउजेर आउने प्रेत, त्यस्तो कुरा गरेको कहीँ हुन्छ? जनताले त तिमीहरूले त्यही गरेर त जनता भड्किया छ भन्दाखेरि अहिले यो आत्तिएको विवेक र बुद्धिहीन अवस्थामा भएको राज्य व्यवस्थाले चाहिँ नि जे पनि गर्न सक्छ। त्यहाँ डर छ, डन्डा चलाऊ कि ढुङ्गामुढा गर कि टियर ग्यास हान कि त्यहाँ गोली नै चलाऊ, रबरको बुलेट चलाऊ कि जेन्मै गोली चलाऊ, तब त्यो त एकदम भड्किने चान्स हुन्छ।
यदि दमन भयो भने
हो भने खतम खतम। त्यो भए त दमन गर्न खोज्यो भने त यो त खतम हुन्छ। भने अनिखेरि के हुन्छ भन्न सक्दिनँ, तर जे होस् नेपालमा चाहिँ टोटल चाहिँ त्यो अवस्थामा चाहिँ नि हामी उथल पुथल हुने चान्स चाहिँ छ।
आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
Thank you, thank you.
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकमा राज संस्थाको पुनर्स्थापना गर्ने विषय घनीभूत ढङ्गबाट बहसमा आएको छ र यसका नाममा विभिन्न अभियानहरू सञ्चालित भइराखेका छन्। हामीले यसै विषयलाई केन्द्रमा राखेर नागरिक समाजका एकजना अगुवा डाक्टर सुन्दरमणि दीक्षितसँग छोटो संवाद गऱ्यौँ। यो संवाद हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।